पेट, छाती, बवासीर, ब्लड प्रेसर, मुटु, क्षयरोग, सुगर, डायबिटिज, बीपी, पिसाबको संक्रमण, पथरी, ग्यास्ट्रिक, जन्डिस, दम्मा सम्बन्धी सम्पूर्ण उपचार।
हाड, नसा, कमर दर्द, हड्डी मर्किएको सम्बन्धी सल्लाह तथा सुझाव।
एक्सरे, भिडियो एक्सरे, oxygen, nebulization, ECG को साथै एनालाइजरबाट प्याथोलोजी सम्बन्धी लिभर, किडनी, प्यान्क्रियाटिक कन्सल्टेन्टका साथै लिपिड प्रोफाइल टेस्ट।
गर्भवती एएनसी प्रसुति सेवा, यौन रोग, मातृ र समस्या र परिवार नियोजन सेवाका साथै महिनावारी गडबडी परिवारको उपचार।
र 24 घण्टा एम्बुलेन्स सेवा।
सम्पर्क:
जय गणेश पोलिक्लिनिक एन्ड क्लिनिकल प्रालि, 8 गणेश चौक, सञ्चालक मेघनाथ शाह, फोन नम्बर 033563784, मोबाइल 9842827074।
अब समाचार विस्तारमा। नेपाली सेनाले 22 जना पुजारी सहित विभिन्न पदका लागि जागिर खुलाएको छ। भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जंगी अडाले 462 जना माग गर्दै आज गोरखापत्रमा सूचना निकालेको हो। खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेकाहरूबाट दरखास्त माग गरिएको छ। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागेर सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सेनाका सन्ततिलाई पनि खुलातर्फ बेग्लै आरक्षण सिटको व्यवस्था समेत सेनाले जागिर खुलाएको छ। समावेशीतर्फ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रका लागि पनि आरक्षण सिट सहित आवेदन माग गरिएको छ। सैनिक उपचारिका, मेडिकल भेहिकल मेकानिक्स, अमलदार कर्मचारी, पुजारी हुदा लगायत विभिन्न पदमा सेनाले जागिर खुलाएको हो। भदौ 31 गतेदेखि असोज 31 गतेसम्म दरखास्त दिन सकिन्छ भने नारायणहिटी स्थित नेपाल क्याभेल्टी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिने सूचनामा उल्लेख छ। अवैध वित्तीय कारोबार हुण्डीमा संलग्न दुईजनालाई पर्सा प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा वीरगंज महानगरपालिका 6 का 45 वर्षीय कन्हैया प्रसाद सोनार र बाराको परवानीपुर गाउँपालिका 3 का 20 वर्षीय दीपक कुमार सर्राफ छन्। वीरगंज महानगरपालिका 6 मायास्थान चौक स्थित केपी ज्वेलर्सबाट दुवैजनालाई 38,51,100 रुपियाँ सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। ज्वेलर्स रहेको घर कन्हैया प्रसाद सोनारको हो। घर भाडामा लिएर ज्वेलर्स सञ्चालन गरिरहेको विशेष सूचनाको आधारमा प्रहरीले बुधबार नै छापा मारेर स्रोत नखुलेको 100 रुपियाँ सहित उनी दुवैजनालाई पक्राउ गरेको थियो। उनी दुवैजना विरुद्ध बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 विरुद्धको कसुरमा पर्सा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। सिराहाको धनगढीमाई नगरपालिका 14 का विभिन्न पार्टी परित्याग गरी सयौं नेता कार्यकर्ता जनता समाजवादी पार्टी जसपामा प्रवेश गरेका छन्। बुधबार आयोजित एक समारोहबीच पार्टी प्रवेश गर्नेमा धनगढीमाई नगर कार्यपालिका सदस्य हिरादेवी मगर सहितका स्थानीय नेता तथा कार्यकर्ता जसपामा प्रवेश गरेका हुन्। उनीहरूलाई जसपा मधेस प्रदेश अध्यक्ष एवं प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवले अबिर लगाएर पार्टी प्रवेश गराए। नवप्रवेशीहरूलाई पार्टीको सदस्यता समेत मन्त्री यादवले प्रदान गरे। पार्टी प्रवेश पश्चात दिलीप लामाको नेतृत्वमा 17 सदस्यवटा समिति समेत गठन गरिएको छ। साथै सदस्यहरू पछि समेत थपिने जसपाका युवा नेता डेनोक मोक्तानले जानकारी दिए। पार्टी प्रवेश कार्यक्रम दिलीप लामाको अध्यक्षतामा भएको थियो। कार्यक्रमको विशेष अतिथि पूर्व मन्त्री एवं पार्टीका केन्द्रीय सदस्य शत्रुघ्न प्रसाद सिंह थिए। कार्यक्रममा संघीय परिषद सदस्य रामचरित्र प्रसाद शाह र जिल्ला अध्यक्ष अशोक यादवको पनि उपस्थिति रहेको थियो। प्रदेश सरकारले महिला हिंसा न्यूनीकरणको लागि प्रयोगमा ल्याइएको हेलो सीएम एप प्ले स्टोरबाटै गायब भएको छ। 6 लाखको लागतमा हेलो सीएम एप बनाएर 11 कार्तिक 2075मा प्रदेश 2 सरकारले समुदाय प्रहरी साझेदारी कार्यक्रमको उद्घाटन गर्दै सार्वजनिक गरेको थियो। एप सार्वजनिक गर्दै मुख्यमन्त्री लालबाबु राउतले महिला हिंसामा परेको बखत एपले महिलालाई सहयोग पुग्ने विश्वास व्यक्त गरेका थिए। डाउनलोड भएको मोबाइल 3 पटक चलाएमा जानकारी नजिकको प्रहरी कार्यालयमा आकस्मिक कलको रूपमा पुग्ने र पीडितको लोकेसन पनि प्रहरीले थाहा पाउने एप निर्माता इन्जिनियर आदित्य राजले दावी गरेका थिए। तर सो एप गुगल प्ले स्टोरबाट गायब भएको छ। इन्जिनियर आदित्य राजले एप निर्माण गरे पनि प्रदेश सरकारले त्यसलाई सञ्चालनमा नल्याउँदा प्रयोगविहीन बनेको बताएका छन्। सप्तरीको तिलाठी कोइलाटी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय भवन निर्माणमा कमसल सामग्री प्रयोग भइरहेको पाइएको छ। वडा नम्बर 6 का वडाध्यक्ष गोविन्द यादवले वडा कार्यालयको भवन निर्माणको पहिलो चरणमै गुणस्तरहीन 3 नम्बर इँटा प्रयोग गरिरहेको स्थानीयले आरोप लगाएका छन्। झन्डै 10 लाखको भवनको आधार तयार भइरहेकोमा वडाध्यक्ष यादव उपभोक्ता संघको मिले मतोमा 3 नम्बर इँटा प्रयोग भइरहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। स्थानीयले सामाजिक सञ्जालमा समेत 3 नम्बर इँटा प्रयोग गरिरहेको तस्बिर राखेर सो कार्यको विरोध गर्ने गरेका छन्। वडाध्यक्ष यादवले 3 नम्बरको जम्मै इँटा छाँटकाँट गरेर लगाउन आदेश दिएको बताए। हालसम्म वडा कार्यालय एउटा माटो काठले बनेको घरमा सञ्चालन रहेको छ। प्रदेश 2 को खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले आर्थिक वर्ष 77-78 को वार्षिक प्रगति समीक्षा तथा प्रदेश मन्त्रालय विकास समस्या समाधान समिति बैठक सम्पन्न गरेको छ। बिहिबार जनकपुर धाममा आयोजित बैठकमा मन्त्रालय मातहतका 8वटै जिल्लाका कार्यालय प्रमुखहरूले वार्षिक प्रगति समीक्षा तथा प्रदेश मन्त्रालयको विकास समस्या चुनौती र समाधानका विषयमा आ आफ्ना धारणा राखेका थिए। धनुषा, बारा, सिरहा र रौतहटका खानेपानी कार्यालयका प्रमुखहरूले 8 जिल्लामा वार्षिक 6 अर्ब रुपियाँ वार्षिक विनियोजन हुने गरे पनि 8 करोड रुपियाँ मात्रै काम सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयले दिने गरेकाले अनिश्चितता उत्पन्न हुने गरेको बताए। उनीहरूले 8 जिल्लामा 436 आयोजना सम्पन्न गर्न 25 अर्ब रुपियाँ आवश्यक परे पनि सरकारले 6 अर्ब रुपियाँ मात्रै विनियोजन गर्ने गरेकाले प्रत्येक कार्यालयका लागि करिब 70 करोड रुपियाँ मात्रै विनियोजन हुने गरेको जानकारी दिए। सरगम समाचारमा एकैछिन व्यापारिक विश्राम। नमस्ते बेचु सर, नमस्ते विभा म्याडम, नमस्ते महेन्द्र प्रसाद शाहजी। धन्यवाद। तपाईहरुलाई आज मैले ढिलो गरी सम्बोधन गरिरहेको छु। धेरै विडम्बनाको कुरा छ, लाहान नगरपालिकाको गोलचक्करको दक्षिणपट्टि मलाई ठ्याक्कै त्यो मात्रै 50 मिटर कट्नाले आज 20 मिनट लाग्यो। लाहान नगरपालिकाको हेलचेक्राइ हो कि के भएको हो, त्यहाँ काठमाडौँको कलङ्की भन्दा पनि बढी भिड लाग्ने गरेको छ। बीच बजारमै तरकारी बेच्ने गरेका छन्। यो बत्ती उठाउने चक्करमा नगरपालिकाले लुज गरेको हो कि नगरपालिकाले नै त्यो त्यहाँको समस्या उत्पन्न गरेको हो कि जस्तो देखिन्छ। जानेर भए पनि त्यहाँ प्रहरीहरूको सामुन्नेमा भिडभाड लगाउने गरिन्छ। बीच सडकमै तरकारी बेच्ने, मोटरसाइकल राख्ने, एउटा चार चक्का गाडी फस्यो भने त्यहाँ आधा घन्टासम्म बस्नुपर्छ। त्यसकारण मलाई आज त्यहाँ भिडमा अड्किनु परेकोले समाचार वाचन गर्न आउनलाई ढिलो भयो। सबैजनालाई म जानकारी गराउन चाहन्छु। नचाहँदा चाहँदै पनि यो नगरपालिकाको कमजोरीले गर्दा मलाई आज ढिलो भयो जस्तो लागिरहेको छ। 20 मिनट त्यहाँ अड्किनु पर्यो। त्यो 10-20 मिटरको दूरीमा यति अड्किएको हुन्छ, गाडीहरू भिड हुन्छ, को हो जवाबदेही बोक्नुपर्ने, त्यो सबैलाई जानकारीको लागि म अनुरोध गर्दछु। सम्बन्धित कार्यालयहरूमा यसो दबाब जानुपर्छ यस्तो कुराहरूको बारेमा। महेन्द्र प्रसाद शाह सर नमस्ते भन्नुभएको छ। सरजी नमस्ते, नमस्ते महेन्द्रजी। विभा म्याडम तपाईँलाई पनि गुड इभिनिङ भन्न चाहन्छु। बेचु सरलाई पनि हाई सर नमस्कार भन्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई म सम्झन चाहन्छु। आज यो रेडियो सरगमको लाइभ समाचारमा आज अहिले तपाईँ 5 बजे बेलुका सधैँ नियमित प्रसारण भइरहने समाचारको क्षणमा हुनुहुन्छ र सबैलाई म रेडियो सरगममा welcome पनि गर्न चाहन्छु। र एउटा यो अन्तिम विज्ञापन हो, फेरि चाँडै म समाचार सुरु गरिरहेको छु, आज ढिलो नगरिकन है त। अशोक शाहजी तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यस्तै सत्यनारायण चौधरी तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु।
विजय यादव पनि जोइन हुनुभएको छ। विजयजी, तपाईँलाई पनि स्वागत छ। त्यस्तै प्रिन्सेस डल पनि आउनुभएको छ। प्रिन्सेस डललाई पनि स्वागत गर्न चाहन्छु। रेडियो सरगमको नियमित समाचार जुन कक्ष बिहान पनि समाचार यो प्रसारण हुँदै आएको छ र यतिखेर 5 बजे म एलबी यादव यो समाचार लिएर आइरहन्छु। तपाईँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, यो नियमित समाचारमा म सधैँ उपस्थित हुन्छु 5 बजे। र हिजोदेखि म फेरि पनि लाइभ आएको छु। यो एक हप्ता म लाइभ आउन सकेको थिइनँ विभिन्न कारणवश। आजदेखि मैले सुरु गरेको छु यो लाइभ प्रसारण र लाइभमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु जो जो आउनुभएको छ। सञ्जय चौधरीजी, राखी यादवजी, नमस्ते दुवैजनालाई। यो रेडियो सरगममा तपाईँ पनि जोड्नु भएको छ।
2078/79 का लागि तपसिल अनुसारका विषयहरूमा छलफल।
Diploma in civil engineering 3 वर्षे।
Diploma in geomatic engineering 3 वर्षे।
सम्पर्क स्थान।
राजुराज पोलिटेक्निक इन्स्टिच्युट, राजुराज 3, सप्तरी, स्कुलको कम्पाउन्डभित्र।
सम्पर्क नम्बर।
01159090, 9829784723 र 9816445167।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत साउन 30 गते मध्यरातमा मागिन कुमार यादव सिरहाको लाहान वरिपरि घुम्दै थिए। उनी लाहान नगरपालिका 1 स्थित एनआईसी एसिया बैंकको एटीएम नजिक राति 1 बजे पुगे। एटीएम नजिक एकछिन पर्खे, वरिपरि आँखा लगाए, कसैले देखेनन्। बाटो पनि सुनसान थियो अनि सुटुक्क एटीएमको कोठाभित्र प्रवेश गरे। औजारसहित पुगेका यादवले एटीएम फुटाउन थाले। एटीएमकै माथिल्लो तलामा बैंकको कार्यालय छ। बैंकमा लगाइएको साइरन बज्यो। साइरनको आवाज सुनेर यादव आत्तिए। कोही आयो कि भनेर बाहिर गएर हेरे। कोही नदेखेपछि फेरि एटीएम भएको कोठामै फर्के, तर उनी डराइसकेका थिए। पैसा निकाल्न खोजेका यादव अगाडि बढ्न सकेनन्। तुरुन्तै औजारको झोला लिएर भवनको छेउ भएर त्यहाँबाट निस्किए। उनी र उनले गरेका क्रियाकलापलाई बैंकको सीसीटीभी क्यामेराले कैद गरिसकेको थियो। तर त्यस यता उनी केही दिन लुकेरै बसे। बुधबार सिरहा प्रहरीले गोप्य सूचनाको आधारमा एक महिनापछि यादवलाई पक्राउ गरेको छ। लाहान नगरपालिका 23 गढियाका उनलाई सादा पोसाकमा खटिएको प्रहरीले नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय लाहानले मुद्दा दर्ता गरी कानूनी प्रक्रिया अगाडि बढाएको छ। सिरहाका प्रहरी परीक्षक हिरा पाण्डेले अदालतबाट म्याद थप गरी चोरी उद्योग मुद्दा चलाएको बताए। एटीएम फुटाएर पैसा चोरी गरेको थिएन। चोरी गर्नु पूर्व नै छोडेर भाग्यो। त्यसकारण चोरी उद्योग मुद्दा मात्रै चलायौं, उनले भने। पक्राउ परेका यादवका पछिल्ला गतिविधिमाथि पनि अनुसन्धान भइरहेको उनले बताए। प्रहरी उपरीक्षक पाण्डेका अनुसार यसअघि पनि आरोपित यादव चोरी मुद्दामा पक्राउ परेका थिए। चोरी उद्योग मुद्दामा प्रहरी हिरासतमा रहेका यादव सिरहा नवराजपुर गाउँपालिका 1 बोठा टोलका स्थायी बासिन्दा हुन्। पछिल्लो समय प्रदेश 2 मा चोरीको घटनामा वृद्धि भएको छ। नेपाली बजारमा आज सुन तोलामा 700 ले घटेको छ। छापावाला सुन प्रति तोला 90,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो छापावाला सुन प्रति तोला 91,200 रुपियाँमा कायम थियो। आज तेसाबी सुनको मूल्य प्रति तोला 90,000 रहेको छ। यसैगरी चाँदीको भावमा आज कुनै परिवर्तन भएको छैन। आज चाँदी प्रति तोला 1,200 रुपियाँमा कारोबार भएको छ। वीरगञ्जमा खाद्य उद्योगी तथा व्यवसायीलाई खाद्य स्वच्छता तथा गुणस्तर अभिवृद्धि सम्बन्धी गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण अभियान कार्यालयको आयोजना तथा वीरगञ्ज उद्योग वाणिज्य संघको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा खाद्य प्रविधि गुण प्रमुख विक्की राउतले वीरगञ्जमा रहेको होटल व्यवसायी लगायत खाद्य प्रविधिसँग आबद्ध संघ संस्थाहरूलाई वर्तमान अवस्थाको बारेमा विस्तृत जानकारी गराएका थिए। धनुषाको शहीद नगर नगरपालिकाको एक औषधि पसलमा बिक्री गर्न राखिएको कोभिड विरुद्धको भ्याक्सिन फेला परेको छ। शहीदनगर नगरपालिका 3 यदुकोहा स्थित श्रीराम मेडिकलबाट बेच्नलाई राखिएको कोभिड विरुद्धको भ्याक्सिन 6 थान फेला परेको हो। प्राथमिक स्वास्थ्य केन्द्र यदुकोहाको गेट अगाडि रहेको श्रीराम मेडिकलबाट भेरोसेल 4 थान, जोन्सन एन्ड जोन्सन 1 थान र अस्ट्राजेनेका 1 थान गरी जम्मा 6 थान कोभिड विरुद्धको भ्याक्सिन फेला परेको हो। विशेष सूचनाका आधारमा नगरपालिकाको सुशासन समितिले अनुगमन गर्दा सो भ्याक्सिनहरू फेला परेको मेयर उदय बरबडियाले बताए। औषधि पसलमा भ्याक्सिन फेला परेपछि मेडिकल सञ्चालक कमलेश मण्डललाई पक्राउ गरी प्रहरीको जिम्मा लगाइएको मेयर बरबडियाले जनाए। स्रोतका अनुसार प्राथमिक स्वास्थ्य केन्द्र यदुकोहाका केही कर्मचारीको मिलेमतोमा स्वास्थ्य केन्द्रबाटै कोभिड विरुद्धको भ्याक्सिन बेचिएको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले एमाले नेकपाकै निरन्तरता भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बादलले एमाले नेकपाकै निरन्तरता भएको बताएका छन्। एमाले 3 जेठ 2075 कै निरन्तरता हो। साथीहरू अलमलमा पर्न जरुरी छैन। उनले भने, केन्द्रीय कमिटिको बैठकले गरेको निर्णय पनि त्यही हो। बादलले एमाले दक्षिणपन्थी शक्तिहरूलाई पराजित गरेर फेरि छिट्टै सत्तामा फर्किने बताए। हाम्रो लडाईँ दक्षिणपन्थी र अवसरवादीहरूसँगको हो। त्यो लडाईँमा हामीले फेरि विजय हासिल गरेर तीनै तहका सरकारमा हामीले हाम्रो नेतृत्व स्थापित गर्छौं, उनले भने। मुद्दा दर्ता नगरेको भन्दै स्थानीयले जिल्ला प्रहरी कार्यालय धनुषा घेराउ गरेका छन्। धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भट्टले घुस खाएर पीडकलाई उन्मुक्ति दिएको आरोप लगाउँदै बिहिबार पीडित पक्षले प्रहरी कार्यालय घेराउ गरेको हो। धनुषाको मुखियापट्टि मसर्निया गाउँपालिका 3 स्थित तुलस्याहीमा मुस्लिम समुदाय बीच नमाज पढ्ने विषयमा भएको विवादमा पीडकसँग घुस लिई पीडितको मुद्दा दर्ता नगरेको भन्दै प्रहरी उपरीक्षक प्रकाश राणा भट्ट विरुद्ध नाराबाजी भएको छ। तुलस्याही गाउँबाट पीडित पक्षका मान्छेले प्रहरी उपरीक्षक राणा भट्ट विरुद्ध नाराबाजी र जुलुससहित जिल्ला प्रहरी कार्यालय अगाडि करिब 1.5 घण्टासम्म नाराबाजी गरेका थिए। उनीहरूले पीडितको मुद्दा दर्ता गरी छानबिन गरेर दोषीलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। पीडित पोषण राइनका छोरा मुमताज राइनले मुस्लिम समुदायको आन्तरिक झैझगडामा प्रहरीले घुस लिएको आरोप लगाए। उनले भने, करिब 3 साता पूर्व गाउँको मस्जिदमा मौलाना नभएको बेला मेरो बुवा पोषण राइन नमाज पढाउन जानुभएको थियो। उहाँलाई स्थानीय 22 वर्षीय मुमताज अन्सारीले नमाज पढाउन नदिने भन्दै गाली गलौज गर्दै दुर्व्यवहार गरेका थिए। विवादको क्रममा कुटपिट समेत भएको थियो। सो क्रममा राइन पक्षका 3 जना र अन्सारी पक्षका 1 जना घाइते भएका थिए। चीनमा एमबीबीएस अध्ययन गरेर आएका विद्यार्थीहरूले लामो समय भइसक्दा पनि इन्टर्नसिप गर्न नपाएको भन्दै माइती घरमा प्रदर्शन गरेका छन्। चिकित्सा शास्त्र कोर्स पूरा भए पनि इन्टर्नसिपको लागि कुनै सुनवाई नभएपछि प्रदर्शनमा उत्रिनु परेको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले प्ले कार्डमा इन्टर्नसिपमा किन ढिला सुस्ती, अझै कति फर्कने, 12 दिन भनी 1-2 महिना कुरायौं, अब कति कुर्याउँछौ, स्पष्टीकरण चाहियो, चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन गर लगायतका नारासहित मंगलबारदेखि माइती घरमा प्रदर्शन गर्दै आएका छन्। यसका साथै उनीहरूले नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियमको बुँदा नम्बर 3 समेत प्लेकार्डमा लेखेर ध्यान आकर्षण गराएका छन्। सरगम समाचारमा पुनः व्यापारिक विश्राम।
के भो दिदी, यस्तो डोराइरहनु भएको छ त? खै बहिनी, आफूले के गरौँ भनेको, आफूसँग छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने? त्यसो पो।
हजुर, thank you and नमस्ते भन्न चाहन्छु।
ब्याज अनुदान।
रेडियो सरगम 93 मेगा हर्जको आज भादौ 31 गतेको समाचार तपाईहरू सुनिराख्नु भएको छ।
बढीमा 15 लाख
रेडियो सरगमको स्टुडियोबाट म बोल्दैछु, एलबी यादव। र
ब्याज अनुदान पनि पाइन्छ।
आज बेचु साफी सरले सुरुमा कमेन्ट गर्नुभयो, त्यसपछि विभा पाण्डे ठाकुर म्याडम पनि आउनुभयो, महेन्द्र प्रसाद शाह सरजी पनि आउनुभयो, त्यस्तै मेरो सारूजी पनि आउनुभएछ, रामप्रसाद मण्डलजी, जयरामजी सारू भन्नुभएछ, जयरामजी कि सारू, जयरामजी अनि नमस्ते सारूजी। अनि हृदय नारायण सर पनि आज आउनुभएछ, तपाईँलाई विशेष welcome छ हृदय सर, र नमस्ते भन्नुभएछ 3 चोटि हात टक्राएर, तपाईँलाई म 5 चोटि नमस्ते भन्न चाहन्छु। त्यस्तै Raju Kumar Yadav Raju good evening sir भन्नुभएको छ, गुड इभिनिङ, thank you राजुजी, धन्यवाद। राजु कुमार यादवजी तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु, welcome भन्न चाहन्छु। र गुरु रामविलास यादवजी पनि आउनुभएको छ, सर प्रणाम। त्यसपछि सन्तोष शर्मा मेरो विद्यार्थी आउनुभएको छ, नमस्ते गुरुजी भन्नुभएको छ, नमस्ते, thank you सन्तोष भाइ। सबैलाई welcome भन्न चाहन्छु। आज म हिजोदेखि फेरि पनि लाइभ आएको छु, त्योभन्दा पहिले एक हप्ता लाइभ आउन सकेको थिइनँ, केही कारणहरू थियो, त्यसकारण लाइभ नआएको हो। र फेरि पनि लाइभलाई निरन्तरता दिने प्रयासमा छु। आशीर्वाद पाइहालेँ मैले गुरु रामविलास यादवबाट, शुभ आशीर्वाद भन्नुभएको छ। विशेष नमन गर्न चाहन्छु सरलाई। र म हिजै भनिदिएको छु, अब नियमित रूपमा फेरि पनि लाइभ आउनेछु। यो गत हप्ता मैले नआएको कारण केही थियो, विशेष मोबाइलमा केही त्रुटिहरू थियो, व्यक्तिगत मोबाइलबाट जोड्नुपर्ने हुनाले मैले नआएको हो केही कारणवश। र अझ आएँ, फेरि भोलि पर्सि आउँला, प्रयास मेरो रहनेछ। यहाँहरूको समक्ष, यहाँहरूको सामु, घरमा, तपाईँको सिरानीमा, तपाईँको मोबाइलमा ताजा समाचार पुर्याउनु मेरो पनि रहर हो। शुभचिन्तकहरूलाई म यो खबर, आफूले वाचन गरेको खबर, सम्पूर्ण खबर नभए पनि आफूले वाचन गरेको र आफूले कलेक्सन गरेको समाचारहरू तपाईँहरू समक्ष पुर्याउन मैले प्रयास गरेको छु। आज हृदय सर धेरै दिनपछि आउनुभएको छ। पहिला पहिला पनि आउनुहुन्थ्यो कहिलेकाहीँ, तर आज उहाँले पाएँ। ढिलो गरी समाचार आज सुरु भयो, केही ढिलो भयो मलाई, 2-4 मिनट ढिलो भयो, किनकि यो गोलचक्करभन्दा दक्षिणतिर सिर्जित समस्या हो। त्यहाँ नगरपालिकाले हेरी हेरी देखेर भए पनि त्यहाँको भिड नहटाएको हो। बट्टी कलेक्सनमा हुनसक्छ केही चलखेल, बट्टी कलेक्सन कम भयो प्राइभेटमा पश्चिमतिर बजार लगाउँदा, त्यसकारण नगरपालिकाले पर्याप्त नगर प्रहरी भर्ना गरे पनि देखि जानी पनि त्यहाँ सडकमै तरकारी बेच्न भिडभाड लगाएकै बुझ्नुपर्छ, नगरपालिकाले लगाएको बुझ्नुपर्छ, किनकि नगर प्रहरी कम छैन, नगर प्रहरी हेरेर नहेरे जस्तो गर्ने गरेका छन्। र आउँदा आउँदै आज मलाई त्यहाँ ढिलो भयो, धेरै शास्ति भोगेँ मैले, निकै दुःख पुग्यो। 20-20 मिनटसम्म त्यहाँ 20 मिटरको बाटो 20 मिनट लाग्छ कुर्न, त्यहाँ एउटा चार चक्का त्यहाँ छिर्यो कि जाम हुन्छ, तर हेरिरहन्छ त्यहाँका प्रहरीहरू मुखदर्शक भएर।
यदि तपाईलाई चाहिन्छ नवजात शिशु तथा बालरोग सम्बन्धी स्वास्थ्य सेवा तथा उपचार, एक बटन अवश्य
शिवदेव
नगर प्रहरीहरू पनि मुखदर्शक नै भएको हुन्छ। नगर प्रहरी आउनै छोडिदियो।
चोक, जाने बाटो, पार्कको पश्चिमपट्टि।
यो समस्या सिर्जित समस्या जस्तो लाग्छ। यो नगरपालिकाले आफ्नो त्यो घर बनाउँदा नगर प्रहरीहरू त्यहाँ जमा गरेर सफा गरेको थियो, तर अहिले हेर्नुहोस् नगर प्रहरी त्यहाँ आउँदैनन्।
678 र 9864949843।
जेसुकै होस्, जति दुःख पाओस् जनताले, नगरपालिकाले मतलब छैन।
स्वदेशी स्मार्ट स्कुल एसओएसमा नयाँ शैक्षिक सत्र 2008
र आरबी यादव भाइ जुन नियमित श्रोता हुन्, आज आउनुभएछ। गुड इभिनिङ सर भन्नुभएको छ। गुड इभिनिङ आरबी यादव भाइ, म फेरि पनि आइसकेँ, अब लाइभमा फेरि नियमित आउँछु भोलिदेखि।
तपाईँ आफ्नो मोबाइलबाटै फर्म भर्न सक्नुहुन्छ। स्टोरबाट स्कुल अफ स्कलरको मोबाइल एप डाउनलोड गरी अथवा स्कुलको वेबसाइट www.sos.edu.np गएर फर्म भर्न सक्नुहुन्छ।
तपाईँहरूलाई जानकारी गराउन चाहन्छु रेडियो सरगम 93 मेगाहर्जमा र फेसबुक प्रोफाइलमा मेरो नामबाटै लाल बिहारी यादवबाट पनि तपाईँहरू फुर्सद भएको बेला पनि सुन्न सक्नुहुनेछ। आज म यो समाचारलाई डिलिट नगरिकन तपाईँको लागि प्रोफाइलमै मैले कैद गरेर छोडिदिन्छु, फेसबुक प्रोफाइलमा।
हाम्रा विशेषताहरू: ज्ञानसागर smart classroom, highly qualified and experienced teachers team, innovative science and math lab, computer and IT lab, library and e-library, healthcare unit, hygienic cafeteria, transportation service, clean, green, peace and safe environment, self-defense training, big and green playground, girls and boys separate hostel, resource management cell. स्थान लहाना, नहरको बाटो, एसओएस रोड। सम्पर्क नम्बर 033590022, मोबाइल 9842115222, 9802319381 र 9802319382। Email soslead2020@gmail.com र info@sos.edu.np।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अङ्क गणितीय नामबाट कामकाज भइरहेको प्रदेश नम्बर 1 को नाम आठौं अधिवेशनमा पुग्दा पनि टुङ्गो लगाउन कठिन भएको छ। नेपालको संविधान 2072 जारी भइसकेपछि कतिपय स्थानमा प्रदेश तथा स्थानीय तहको नाम राजनीतिक सहमतिमा दलहरूले पनि नै टुङ्गो लगाइसकेका छन्। नामाकरणका लागि प्रदेशमा सहभागी दलको 2/3 बहुमत आवश्यक पर्नेमा हालसम्म सो मत पुर्याउन नसकेकाले समस्या खड्किएको हो। प्रदेशको नाम पहिचानको आधारमा गरिनुपर्नेमा सबैको जोड छ। अहिले अल्पमतमा रहेकाले सरकारले पनि नामाकरणमा समस्या देखिएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी परिवर्तित र एकता प्रक्रिया सहित 2075 जेठ 2 मा फर्किएको बताएका छन्। बिहिबार काठमाडौँ जिल्ला कमिटिको प्रशिक्षण कार्यक्रममा बोल्दै पोखरेलले कार्यदलको 10 बुँदे सुझावलाई यिनै मान्यताका साथ पार्टी केन्द्रले ग्रहण गरेको दावी गरे। 10 बुँदे सुझाव कार्यान्वयन गर्नका लागि नेतृत्व प्रतिबद्ध छ पोखरेलले भने, तर अब विकसित र परिवर्तित एकता प्रक्रिया सहितको एमाले हो भनेर बुझ्नुपर्छ। जेठ 2 को कुरा यान्त्रिक ढंगले मात्रै बुझ्यो भने गलत हुन्छ। पार्टी एकताको कुरा गर्ने भए पार्टीका पक्षमा दृढतापूर्वक उभिनुपर्ने पोखरेलको भनाइ छ। अहिले राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित देखिएको भन्दै महासचिव पोखरेलले जनता माझ जान नेता कार्यकर्तालाई निर्देशन दिए। नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिले संस्थामा सरकारले हस्तक्षेप गरेको भन्दै विरोध जनाएको छ। रेडक्रसले आयोजना गरेको विशेष महाधिवेशन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति नदिएको भन्दै तदर्थ समितिले विरोध जनाएको हो। समितिले बिहिबार पत्रकार सम्मेलन गरी परिवर्तन नचाहने स्वार्थ समूहले रेडक्रसको वैधानिकता समाप्त पार्न खोजेको आरोप लगाएको छ। अध्यक्ष डाक्टर नेत्र तिमल सिन्हाले जिल्ला प्रशासन कार्यालय काठमाडौँले विधान परिवर्तन गर्न र विशेष महाधिवेशन पनि गर्न नदिएको बताए। जिल्ला प्रशासन कार्यालय निष्पक्ष हुनुपर्नेमा गलत विचारबाट प्रभावित भएको उनले भनेका छन्। न्यून चापीय प्रणालीको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको छ। नेपालमा भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभावसँगै मनसुन न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मीन कुमार अर्यालले बताए।
आज लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने हाल देशभर सामान्यदेखि पूर्ण बदली रहे लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका एक वा दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको औल्याइएको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सेप्टेम्बर 19 देखि युएईमा हुने इन्डियन प्रिमियर लिग आईपीएल 2021 को दोस्रो चरणको खेलमा दर्शकलाई अनुमति दिने भएको छ। प्रतियोगिता सुरु हुनु अघि कडा कोरोना प्रोटोकल बीच दर्शकलाई मैदान प्रवेश दिने जनाएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले कोभिड प्रोटोकल र युएई सरकारको नियम अनुसार दुबई, शारजाह तथा अबुधाबीमा हुने खेलका लागि सीमित मात्रामा सिट उपलब्ध गराउने जनाएको छ। 2019 पछि आइपीएलमा दर्शक मैदानमा हुनेछन्। गत संस्करणमा कोरोना कारण भारतमा प्रतियोगिता नभएपछि सबै खेल युएईमा भएको थियो। यो पटक पनि आइपीएल भारतमा जारी रहँदा कोरोना महामारी बढेपछि दोस्रो चरणका लागि दुबई रोजिएको हो। भारतमा 29 खेल खेलेपछि खेल रोकिएको थियो। बाँकी रहेका खेल 19 सेप्टेम्बरबाट सुरु हुँदैछ। बीसीसीआईका अनुसार आजबाट टिकट बिक्री सुरु हुनेछ। टिकटको बुकिङ आइपीएलको आधिकारिक वेबसाइटमा गएर गर्नुपर्नेछ। आइपीएलका सबै खेल दुबई, शारजाह तथा आबुधाबीमा हुनेछन्। दोस्रो चरणको पहिलो खेलमा 5 पटकको च्याम्पियन मुम्बई इन्डियन्स तथा चेन्नई सुपर किङ्स बीच खेल हुनेछ। रेडियो सरगम 93 मेगाहर्ज र रेडियो सरगम.नेट मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचार समाप्त हुन गइरहेको छ। जाँदा जाँदै समाचारका प्रमुख शीर्षकहरू पुनः एकचोटि। लहानमा एटीएम तोडेर रुपैयाँ चोरी गर्न खोज्ने पक्राउ। सेनाले पुजारी सहित 462 जनाका लागि खुलायो जागिर। पर्सामा 38.5 लाख नगदसहित 2 जना हुन्डी कारोबारी पक्राउ। महिला हिंसा न्यूनीकरण गर्न लालबाबु सरकारले ल्याएको हेलो सीएम एप प्ले स्टोरबाट गायब। तिलाठी कोइलाडी छौको वडा कार्यालय भवन निर्माणमा 3 नम्बर इँटा प्रयोग। मुद्दा दर्ता नगरेको भन्दै प्रहरी कार्यालय घेराउ। बादलले भने एमाले नेकपाकै निरन्तरता हो। शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षा हुन्छ, मौसमविदको भनाई। सुन तोलामा 700ले घट्यो र आइपीएलमा फर्कँदै दर्शक। यिनै खबरका मुख्य शीर्षक सहित अहिलेलाई सरगम समाचार सकिएको छ। प्राविधिक मित्र फिरोजसँगै म एलबी यादवलाई बिदा दिनुहोस्। रेडियो सरगम सुन्दै गर्नुहोला। नमस्कार। धन्यवाद नागेन्द्र प्रसाद यादवजी, अमित शाहजी, जीवछजी, आरबी यादव, रमेश यादव, गुरु रामविलास यादव, त्यस्तै सन्तोष शर्माजी, गङ्गाराम महराजी, राजकुमार यादव राजुजी, धर्मेन्द्र यादवजी, सञ्जय चौधरीजी, राखी यादवजी, प्रिन्सेस डलजी, अशोक शाहजी, बेचु साफीजी, विभा पाण्डे ठाकुर म्याडम, महेन्द्र प्रसाद शाह सर, सत्यनारायण चौधरीजी, तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक र कमेन्ट गर्नुभएको छ, सम्पूर्णलाई मैले नमन गरेको छु। फेरि पनि अर्को दिन तपाईँहरू 5 बजे बेलुका लाइभ समाचारमा जोड्नुहोला भन्न चाहन्छु र आजको समाचारबाट बिदा हुन पनि अनुमति चाहन्छु। हस् त, सबैजनालाई फेरि पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु। Stay safe, have a nice evening. Thank you.